राष्ट्रिय जनता पार्टीलाई चुनावमा सहभागी हुन सजिलो पार्ने गरी संसदबाट स्थानीय तह निर्वाचन ऐनमा संशोधन, अझै वातावरण नबनेको राजपाको प्रतिक्रिया। भारतको पश्चिम बंगाल राज्यमा बंगाल भाषालाई अनिवार्य गरेको विरोधमा दार्जिलिङ क्षेत्रमा नेपाली भाषी आन्दोलित। चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा गत वर्षभन्दा 50 अर्बले बढेर 7 खर्ब पुग्यो। बेलायतमा मध्यावधि चुनाव सम्पन्न, सत्तारूढ पार्टीलाई धक्का लाग्ने प्रक्षेपण। र च्याम्पियन्स ट्रफी क्रिकेटको पछिल्लो खेलमा इन्डिया श्रीलङ्कासँग पराजित, चारै टोलीको सेमी फाइनल पुग्ने सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट। संसदले राष्ट्रिय जनता पार्टीलाई दोस्रो चरणको स्थानीय चुनावमा सहभागी हुन सजिलो पर्ने गरी हिजो एक महत्वपूर्ण विधेयक संसदबाट संशोधन गरिएको छ। संसदले नियम निलम्बन गरी छोटो प्रक्रियाबाट स्थानीय तह निर्वाचन सम्बन्धी ऐन 2073 पहिलो संशोधन विधेयक पारित गरेको हो। यसले उम्मेदवारी मनोनयन मितिभन्दा अघि निर्वाचन आयोगले तोकेको समयमा सम्बन्धित दलका तर्फबाट उम्मेद्वारको टिकटमा हस्ताक्षर गर्ने अधिकारीको नाम र हस्ताक्षरको नमुना निर्वाचन आयोगमा पेश गरेको हुनुपर्ने व्यवस्था गरेको छ। यसअघि उम्मेदवारी मनोनयन भन्दा 15 दिन अगावै यस्ता हस्ताक्षर बुझाउनु पर्ने प्रावधान थियो। संविधान संशोधन नहुँदासम्म चुनावमा भाग नलिने अडानमा रहेका तत्कालीन मधेसी मोर्चामा आबद्ध अधिकांश दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता र टिकट वितरणका लागि आधिकारिक हस्ताक्षरको नमुना बुझाएका छैनन्। मोर्चामा आबद्ध 6 दल एकीकृत भएर बनेको राजपालाई चुनावमा सहभागी गराउने उद्देश्यले सरकारले छोटो प्रक्रियाबाट निर्वाचनकै बीचमा ऐन संशोधन गरेको हो। तत्कालीन मधेसी मोर्चाको मुख्य घटक संघीय समाजवादी फोरमले भने निर्वाचन प्रयोजनका लागि दल दर्ता र टिकट वितरणका लागि नमुना हस्ताक्षर बुझाउने प्रक्रिया पहिलो चरणको निर्वाचन अघि नै पूरा गरेको थियो। गृहमन्त्री जनार्दन शर्माले यसले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित लगायत सबै दललाई सहभागी हुने वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले भन्नुभयो, निर्वाचनमा सबै दलको सहभागिता सुनिश्चित गर्न सरकारले यो विधेयक ल्याएको हो। संविधान कार्यान्वयनमा यसले महत्वपूर्ण सहयोग पुर्याउनेछ। असार 14 का लागि घोषित दोस्रो तहको निर्वाचनमा राजपाको सहभागिता सुनिश्चित गराउन छिटो विधेयक पारित गर्नुपर्ने हतारोका कारण संसदले विधेयकमाथिको सैद्धान्तिक छलफलपछि सांसदहरूलाई संशोधन दर्ताका लागि 72 घण्टा समय दिनुपर्ने नियम संसदको नियम 127 को उपनियम 1 लाई निलम्बन गरेको थियो। कंग्रेस मुख्य सचेतक चिनकाजी श्रेष्ठ प्रस्तावक र माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेत समर्थक रहेको नियम निलम्बन सम्बन्धी प्रस्ताव संसदको बहुमतले पारित गरेपछि हिजै संसदको दोस्रो बैठकबाट विधेयक पारित भएको हो। नियम निलम्बनको प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा प्रमुख प्रतिपक्षी एमाले मौन बसेको थियो भने नेमकिपा, राष्ट्रिय जनमोर्चा सहितका दलले विपक्षमा ध्वनि मत दिएका थिए। राष्ट्रिय जनमोर्चाकी सांसद मीना पुनले भन्नुभयो, जसका लागि संशोधन प्रस्ताव ल्याएको हो उसले विरोध गर्ने, हामीले पारित गर्नुपर्ने। सरकारले जसको माग सम्बोधन गर्न संविधान संशोधन विधेयक ल्याएको छ तिनै दलहरूले त्यसको पनि विरोध गरिरहेका छन्। सरकारले समय खेर फाल्ने मात्रै काम गरिरहेको छ।
सरकारले राष्ट्रिय जनता पार्टीलाई सहभागी गराउने नाममा दोस्रो चरणको चुनावको मिति सार्ने निर्णय गरेको 10 दिन भइसकेको छ। निर्वाचन आयोगले उम्मेदवारी मनोनयनका लागि तोकेको असार 2 को मिति नजिकिँदैछ, तर यस अवधिमा चुनावमा ल्याउने गरी राजपा नेपालसँग सहमति भने भएको छैन। पछिल्लो 10 दिनको समय भरतपुरमा मतपत्र च्यातिएको घटना र सरकार परिवर्तनको विषयमै प्रमुख दलको राजनीतिक केन्द्रित देखिएको छ। राजपा नेपालका नेता राजकिशोर यादवले 10 दिनको अवधिलाई सरकारले चुनावको हकमा सदुपयोग नगरेको बताउनुभयो। उहाँले भन्नुभयो, राजपालाई देखाएर चुनाव सारेको भन्नु नै गलत हो। हामीले चुनाव सार्न भनेका पनि थिएनौँ। सरकार फेरबदल र मन्त्रीमण्डल गठनका लागि चुनाव सारिएको हो, जुन स्पष्ट भएको छ। उहाँले आफूहरूलाई चुनावमा सहभागी गराउने हिसाबले सरकारले आवश्यक वातावरण बनाउन नसकेको बताउनुभयो। राजपाले संविधान संशोधन, जनसङ्ख्याको अनुपातमा तराईमा स्थानीय तहको संख्याको वृद्धि, झुटा मुद्दाका बन्दी रिहाई, बाँकी मृतकलाई शहीद घोषणा, राहत लगायत माग गर्दै आएको छ। यादवले सरकारले गर्न सक्ने काम पनि पूरा नभएको बताउनुभयो। उहाँले भन्नुभयो, मुद्दा फिर्ताको प्रचारबाजी गरियो तर बन्दीहरू रिहाई भएका छैनन्। मधेसी जनतालाई विश्वास दिलाउने किसिमले कुनै काम भएको छैन। यस्तै अवस्थामा हामी चुनावमा जान सक्दैनौँ।
असार 14मा घोषित दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले जेठ 2 गते उम्मेदवारी मनोनयनको समय दिएको छ। मनोनयनका लागि 7 दिन मात्र बाँकी रहँदा राजपासँग कुनै सहमति भइसकेको छैन। सत्तारूढ दल सरकार फेरबदलमा व्यस्त भएका बेला राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर, राजेन्द्र महतो र शरद सिंह भण्डारी सहितका नेताहरू जिल्ला दौडामा रहेका छन्। राजपामा महासचिव केशव झाले सरकारको यस्तै रवैया रहे कुनै पनि बेला सशक्त आन्दोलनमा जानुपर्ने स्थिति आउन सक्ने बताउनुभयो। जेठ 25 सम्म घोषित कार्यक्रम सकिएपछि राजपाले 2 दिनका लागि प्रत्येक वडा र बुथमा आन्दोलन परिचालन समिति गठन गर्ने कार्यलाई थप प्रभावकारी बनाउने कार्यक्रम सार्वजनिक गरेको छ। उहाँले आफूहरूको मागलाई सम्बोधन गर्ने गरी सरकारबाट पहल कदमी नभए अध्यक्षहरू काठमाडौँ फर्किएपछि जेठ 28 गते आन्दोलनको थप कार्यक्रम घोषणा गर्ने बताउनुभयो। जिल्लामा रहेका नेताहरूले संविधान संशोधन बिना चुनाव स्वीकार नहुने चेतावनी दिइरहेका छन्। सर्लाहीमा बोल्दै नेता राजेन्द्र महतोले ढिलो गरी माग सम्बोधन भए आफूहरू असार 2मा घोषित उम्मेदवारी मनोनयनका लागि नभ्याउने बताउनुभयो। उहाँले 20 वर्षसम्म नभएको चुनावलाई थप केही सारेर भए पनि मधेसी जनताको माग सम्बोधन गरी चुनाव गराउनु पर्ने उल्लेख गर्नुभयो। सत्तारूढ कंग्रेस नेता रमेश लेखक राजपाले उठाएका मुद्दा र मधेसी जनताको भावना समेटेर असार 14 गते चुनाव गराउनका लागि सरकारले आवश्यक सबै प्रयत्न गरिरहेको दावी गर्नुभयो।
भारतको पश्चिम बंगाल सरकारले राज्यका सबै स्कुलमा कक्षा 1 देखि 10 सम्म बंगला भाषाको पठन पाठन अनिवार्य गरेपछि दार्जीलिङका नेपाली भाषी आन्दोलनमा उत्रिएका छन्। दार्जीलिङको राजभवनमा हिजो राज्य सरकारको क्याबिनेट मिटिङ चलिरहेका बेला गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताले नाराबाजी गरेपछि दार्जीलिङ दिनभर तनावग्रस्त हुन पुग्यो। सिंगो दार्जीलिङ आन्दोलित भइरहेका बेला मुख्यमन्त्री ममता ब्यानर्जीले पहिलो पटक त्यही क्याबिनेट बैठक गर्ने निधो गर्नुभएको थियो। बैठक जारी रहेकै बेला मोर्चा कार्यकर्ताले मुख्यमन्त्री ब्यानर्जी विरुद्ध चर्को नाराबाजी गरेपछि सुरक्षाकर्मीले केही दर्जन सेल अश्रु ग्यास प्रहार गरेको दार्जीलिङका पत्रकार विमल राईले जानकारी दिनुभएको छ। आक्रोशित प्रदर्शनकारीले सुरक्षाकर्मीका दुईवटा जीपमा आगजनीका साथै सरकारी बस तोडफोड गरेका थिए। सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार गरी आन्दोलनकारीलाई तितरबितर पारेका थिए। सुरक्षाकर्मीले ज्यादती गरेको भन्दै दार्जीलिङ सहित मिरिक, कालिम्पोङ, खरसाङ लगायत क्षेत्रमा मोर्चा समर्थकले स्वस्फूर्त रूपमा व्यवसाय र सवारी आवागमन बन्द गरेका छन्। घटनाको विरोधमा कालिम्पोङमा मुख्यमन्त्री ब्यानर्जीको पुतला दहन गरिएको छ। भिडन्तमा केही प्रहरी र प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। प्रगतिशील लेखक टीका भाइले आम मानिसमा भाषाप्रतिको संवेदनशीलता र अलग गोर्खाल्यान्ड राज्यको तीव्र चाहनाका कारण पनि दार्जीलिङ आन्दोलित बनेको बताउनुभयो। त्यहाँका शिक्षा मन्त्री पार्थ चटर्जीले 2 साता अघि राज्यका सबै स्कुलमा बंगला भाषा अनिवार्य पढ्नुपर्ने घोषणा गर्नुभएको थियो। यो निर्णयले बंगालमा हाल प्रचलित बंगला, अंग्रेजी, हिन्दी, नेपाली, उर्दू र गुरुमुखी भाषामध्ये कुनै तीनवटा भाषा रोज्न सकिने तर तेस्रो भाषाको रूपमा बंगला छान्नै पर्ने बाध्यता छ। घोषणा सार्वजनिक भइ नसक्दै 10 लाख नेपाली भाषीको बसोबास केन्द्र दार्जीलिङमा यसको तीव्र विरोध सुरु भएको हो।
निवर्तमान शिक्षा मन्त्री धनीराम पौडेलले जाँदा जाँदै विश्वविद्यालय अनुदान आयोगको सदस्यमा कनिष्ठ व्यक्तिलाई नियुक्त गर्नुभएको छ। उच्च शिक्षाका क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्ति मध्येबाट सरकारले 2 जना मनोनित गर्न सक्ने प्रावधान कुल्चँदै कामचलाउ शिक्षा मन्त्री पौडेलले आफू निकट कनिष्ठ नियुक्ति गर्नुभएको हो। पौडेलले काठमाडौँ विश्वविद्यालयका लेक्चरर विकास अधिकारी र त्रिवी बुद्धिज्म स्टडिजका उपप्राध्यापक चन्द्रकला घिमिरेलाई आयोग सदस्यमा नियुक्त गर्नुभएको हो। यसअघि सोही पदमा प्राध्यापक विश्वनाथ कोइराला, प्राध्यापक महेन्द्र सिंह लगायत हुनुहुन्थ्यो। पौडेलले अधिकारी र घिमिरेसँगै प्राध्यापक गोविन्द आचार्य र प्राध्यापक प्रमोद कुमार झालाई पनि सदस्यमा नियुक्त गर्नुभएको छ। आयोगमा ख्यातिप्राप्त शिक्षाविद मध्येबाट सरकारले मनोनित गरेका व्यक्ति अध्यक्ष हुन्छन्। त्यस्तै विश्वविद्यालयका उपकुलपतिहरू मध्येबाट 2 जना सदस्य हुन्छन्। राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य एवं शिक्षा र अर्थ मन्त्रालयका सचिव हुन्छन्। पौडेलले आफ्नो कार्यकालको अन्तिम दिन उपकुलपति सचिवहरूको हैसियत हुने सदस्य पदमा 4 जना मनोनित गर्नुभएको हो। विश्वविद्यालयका उपकुलपति र सरकारका सचिव रहने आयोगको सदस्यमा पौडेलले विश्वविद्यालयमा भर्खर सेवा प्रवेश गरेका व्यक्तिलाई मनोनित गर्नुभएको हो। शिक्षाविद केदार भक्त माथेमाले भन्नुभयो, विश्वविद्यालयमा निर्देशित गर्ने, सल्लाह गर्ने, सहयोग पुर्याउने र उच्च शिक्षाको मार्गदर्शन गर्ने सबैभन्दा माथिल्लो निकाय हो। त्यसैले आयोगमा मनोनित हुने सदस्यहरूमा पनि उच्च शिक्षालाई मार्गदर्शन दिने क्षमता र योग्यता हुनुपर्दछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जेब्रा क्रसिङबाट बाटो काट्न लाग्दा गत सोमबार वसुन्धरामा बसको ठक्करबाट सुनसरीकी 23 वर्षीय रविना चौधरीको मृत्यु भयो। ना 4 ख 4262 नम्बरका चालक विनय तामाङले चलाएको गाडीले ठक्कर दिँदा चौधरीको घटनास्थलमा मृत्यु भएको थियो। त्यस्तै वैशाख 11 गते पूर्व गृह सचिव पदमराज सुवेदीको अनामनगरमा जेब्रा क्रसिङमै मोटरसाइकलको ठक्करले निधन भयो। 80 वर्षीय सुवेदी मर्निङ वाकमा निस्किएका थिए। पछिल्लो समय महानगरीय ट्राफिक प्रहरीले जेब्रा क्रसिङ र आकाशे पुलबाट बाटो नकाट्ने बटुवालाई 200 रुपैयाँ जरिवाना गर्नुका साथै ट्राफिक शिक्षा अभियान थालेको छ। ट्राफिकले पैदल यात्रीलाई ट्राफिक अनुशासन कायम गराउन यो अभियान चलाइएको दावी गरेको छ। तर पैदल यात्रीले जेब्रा क्रसिङमा बाटो काट्दा होस् वा फुटपाथमा हिँड्दा नै होस् सुरक्षित महसुस गर्न सकेका छैनन्। हिजो थापाथली स्थित जेब्रा क्रसिङमा भेटिएका सिन्धुपाल्चोकका सूर्य तामाङले भन्नुभयो, पैदल यात्री जेब्रा क्रसिङमै बाटो काट्न थालेका छन्, तर चालक जेब्रा क्रसिङमा पनि गाडी रोक्दैनन्। पैदल यात्रीलाई पहिलो प्राथमिकता भन्ने अनि जेब्रा क्रसिङमा पनि नरोक्ने, पैदल यात्रीको सुरक्षा खोइ, जेब्रा क्रसिङमा नरोक्ने चालकलाई कारबाही खोइ। सार्वजनिक यातायातमा लामो अध्ययन र अनुसन्धान गरेका पुल्चोक इन्जिनियरिङका अतिथि प्राध्यापक सूर्यराज आचार्यले उपत्यकाको यातायात पूर्वाधार नै कमजोर भएको बताउनुभयो।
नवनियुक्त गृहमन्त्री जनार्दन शर्माले प्रहरी राजनैतिक दल नभएर फौजी संगठन भएकाले सोही अनुरूप काम गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। पद बहालीको भोलिपल्टै हिजो प्रहरी प्रधान कार्यालयमा बोल्दै मन्त्री शर्माले आफ्नो पालामा कार्य सम्पादनको सही मूल्याङ्कन हुने र बढुवाको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
अमेरिकी राजदूत अलैना वी टेप्लिजले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो भएको भेटमा उहाँको कार्यकालमा गर्नुपर्ने काम र आगामी चुनौतीबारे छलफल भएको थियो। भेटमा दोस्रो चरणको स्थानीय निर्वाचन, त्यसपछि प्रदेश र संघको निर्वाचनका साथै राजनैतिक सन्तुलन लगायतका विषयमा छलफल भएको थियो। राजदूत टेप्लिजले देउवाको कार्यकालमा नेपाल र अमेरिका बीचको सम्बन्ध थप प्रगाढ हुँदै जाने विश्वास व्यक्त गर्दै अमेरिकाले सक्दो सहयोग गर्ने समेत बताउनु भएको थियो। प्रधानमन्त्री देउवाले अमेरिकाले नेपाललाई विभिन्न क्षेत्रमा पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा पनि सहयोग र सहकार्यले निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। देउवालाई यसअघि भारत र चीनको बधाई तथा शुभकामना आइसकेको छ।
सरकारी कागजात र छाप किर्ते गरी भिजाको आवेदन गर्ने व्यक्ति अब प्रहरी नियन्त्रणमा पुग्ने भएका छन्। नेपाल स्थित विदेशी कूटनैतिक नियोगहरूले परराष्ट्र मन्त्रालयद्वारा प्रमाणित कागजातहरू अनलाइनमा नै परीक्षण गर्न सक्ने भएपछि किर्ते गर्ने आवेदक यस्तो सजायमा पर्ने स्थिति बनेको हो। कतिपय नेपालीले विकसित मुलुकमा रोजगारी अध्ययनका लागि जान आवेदन दिँदा सरकारी कागजात नै किर्ते गर्ने प्रवृत्ति अस्वाभाविक रूपमा बढेपछि मुलुकको साग जोगाउन परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभागले अनलाइन परीक्षण कार्यान्वयनमा ल्याएको हो। सरकारी निकायको सुरक्षित वेब पोर्टलबाट यो सेवा नेपाल स्थित दूतावासलाई उपलब्ध गराइएको छ। राजधानी विभागका महानिर्देशक गहेन्द्र राज भण्डारीले किर्ते कागजात बुझाउने गरिएको गुनासो दैनिक सयौंको संख्यामा आउन थालेपछि नियन्त्रण गर्न अनलाइन परीक्षण सेवा सुरु गरिएको जानकारी दिनुभयो।
हिमालय र हिमाली क्षेत्रका बासिन्दामा जलवायु परिवर्तनले पारेको असरबारे काम गर्दै आएका नेपालका दुई संस्थाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जलवायु सम्बन्धी पेरिस सम्झौताबाट हात झिक्ने निर्णय फिर्ता लिन आग्रह गरेका छन्। हिमालयन क्लाइमेट र क्लाइमेट अलायन्स अफ हिमालयन कम्युनिटिजले पेरिस सम्झौताबाट बाहिरिने निर्णय फिर्ता लिन माग गर्दै अमेरिकी दूतावासमा ज्ञापन पत्र समेत बुझाएका छन्। ट्रम्पले गत शुक्रबार व्हाइट हाउसमा सम्बोधन गर्दै पेरिस सम्झौताबाट अमेरिका अलग भएको घोषणा गर्नुभएको थियो। जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रको तापक्रम वृद्धि हुँदा त्यस क्षेत्रमा बस्ने मानिसहरू संकटमा पर्न थालेको र जोखिम बढिरहेको भन्दै ती संस्थाले विश्वको तापक्रम बढ्न नदिने ऐतिहासिक सम्झौताबाट अमेरिका भाग्न नहुने उल्लेख गरेका छन्।
बाजुरामा पुस्ता मात्र फेरिएको छैन, एजेन्डा समेत बदलिएका छन्। दुई दशकअघि स्थानीय निर्वाचनमा त्यहाँका उम्मेद्वार अधिकार प्राप्ति र गाउँघरमा नुन चामल पुर्याउने एजेन्डा लिएर मतदाता समक्ष पुगेका थिए। अहिलेका उम्मेद्वार विकास र समृद्धिका नारा लगाइरहेका छन्। 2054को स्थानीय निर्वाचनमा कोल्टीबाट गाविस अध्यक्षको उम्मेद्वार रहेका ताराचन्द्र रेग्मीको मुख्य चुनावी एजेन्डा कोल्टी क्षेत्रका बासिन्दालाई नुन चामलको सहज आपूर्ति र सबै गाउँमा सहज बाटो पुर्याउने थियो। 20 वर्षपछि उनै ताराचन्द्रकी छोरी 24 वर्षीय सृष्टि सोही क्षेत्रको बुढी नन्दा नगरबाट उपमेयरको टिकट लिएर चुनावी मैदानमा उत्रिएकी छन्। इन्जिनियरिङ भ्याएर भर्खर गाउँ फर्केकी उनका चुनावी एजेन्डा अहिले बिल्कुल भिन्न छन्। आफ्ना बुवाका पालाको जस्तो नुन चामल उनको एजेन्डामा छैनन्। पूर्वाधार विकाससँगै नगरमा आर्थिक समृद्धि मेरो प्राथमिकता हो, एमालेकी उम्मेद्वार सृष्टिले भन्नुभयो। सबै गाउँमा सडक सञ्जालको पहुँच पुगिसकेको छ, आफ्नो गाउँमा पनि त्यही अनुसार पुर्याउन लागि पर्नेछु। लामो समयपछि निर्वाचन भएकाले पुस्ता हस्तान्तरण भएको देखियो। 54 सालको निर्वाचनमा कंग्रेसबाट जीविस सदस्य निर्वाचित प्रेमबहादुर शाहीले भन्नुभयो, बाजुरामा मुख्य दलबीच नयाँ एजेन्डामा चुनाव लड्ने होडबाजी चलेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 10 महिनासम्ममा मुलुकको व्यापार घाटा झन्डै 7.5 खर्ब रुपैयाँ पुगेको छ। गत वर्षको सोही अवधिको तुलनामा 37.5% व्यापार घाटा बढेको हो। अघिल्लो वर्ष 10 महिनामा व्यापार घाटा 2.4% घटेको थियो। वैशाखसम्मको व्यापार घाटा गत वर्षको वार्षिक व्यापार घाटाभन्दा करिब 50 अर्ब रुपैयाँले बढेको छ। नाकाबन्दीका कारण आपूर्ति व्यवस्थामा अवरोध आएपछि गत वर्ष आयात तथा निर्यातमा तुलनात्मक रूपमा कमी आएको थियो। यो आर्थिक वर्ष सकिन अझै 2 महिना बाँकी छ। बाँकी महिनाको व्यापार घाटालाई पनि समावेश गर्दा मुलुकको वार्षिक व्यापार घाटा करिब 9 खर्ब रुपैयाँ नाग्ने अर्थशास्त्रीहरू बताउँछन्। यसले अर्थतन्त्रको बाह्य क्षेत्रमा ठूलो चाप पर्ने उनीहरूको अनुमान छ। राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख नरबहादुर थापाले भन्नुभयो, अर्थतन्त्रका वृहत आर्थिक परिसूचकहरू सकारात्मक देखिए पनि व्यापार घाटा, चालु खाता, रेमिट्यान्स, शोधनान्तर लगायतमा उच्च चाप पर्ने देखिन्छ। निर्यातको तुलनामा आयात उच्च दरले बढेको, रेमिट्यान्स, पर्यटन लगायत क्षेत्रमा अपेक्षित सुधार हुन नसकेका लगायत कारण आउँदो वर्ष मुलुकको बाह्य क्षेत्रमा चर्को दबाव पर्ने उहाँको विश्लेषण हो। गत वैशाखसम्म कुल निर्यात 9.8% बढेर 61 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। सोही अवधिमा मुलुकको कुल आयात करिब 35% वृद्धिसहित 8 खर्ब 8 अर्ब 68 करोड रुपैयाँ छ। यसकारण निर्यातको तुलनामा आयात धेरै गुणा बढी भएपछि व्यापार घाटा आकाशिएको हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा भएको मध्यावधि चुनावमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले सबैभन्दा बढी मत ल्याउने देखिएको छ। चुनाव सकिएपछि नतिजा आउनु अघि गरिएको एक्जिट पोल सर्वेक्षणमा प्रधानमन्त्री टेरेजा मेको नेतृत्वको दलले बहुमत गुमाउने आंकलन गरिएको हो। बेलायती संसदको 650 सिटका लागि चुनाव भएको थियो, जसमा स्पष्ट बहुमतका लागि 326 सिटको आवश्यकता पर्ने बीबीसीले उल्लेख गरेको छ। निर्धारित कार्यकालभन्दा 3 वर्ष अघि ब्रेक्जिट सङ्कटका कारण मध्यावधि चुनाव गरिएको हो। एक्जिट पोल अनुसारको नतिजा आए सत्तारूढ पार्टी र प्रधानमन्त्री मेका लागि ठूलो धक्का पुग्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। च्याम्पियन्स ट्रफी क्रिकेटको पछिल्लो खेलमा श्रीलङ्काले इन्डियालाई 7 विकेटले पराजित गरेको छ। श्रीलङ्काको जितसँगै समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो अन्तिम खेलबाट मात्र लाग्ने भएको छ। सबै टोलीको सम्भावना खुल्ला भएको छ। दुई खेलको समाप्तिमा सबै टोलीले एक जित र एक हार बेहोरेका छन्। इन्डियाले प्रस्तुत गरेको 322 रनको उच्च चुनौती श्रीलङ्काले 8 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। उसको जितमा कुशल मेन्डिसले 89, धनुष्का गुणतिलकले 76 र कुशल परेराले 47 रनको योगदान गरे। एन्जेलो म्याथ्युज 52 र एस्ला गुणरत्ने 34 रनमा अभिजित रहे। यसअघि लन्डन स्थित केनिङटोन ओभल स्टेडियममा श्रीलङ्काले टस जितेर इन्डियालाई ब्याटिङको निम्तो दिएको थियो। उसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 321 रनको चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। शिखर धवनले 125 रन बनाएको इनिङ्समा रोहित शर्माले 78 र महेन्द्र सिंह धोनीले 63 रन बनाएका थिए। यो समूहबाट इन्डिया र साउथ अफ्रिका तथा श्रीलङ्का र पाकिस्तान बीच खेल हुन बाँकी छ। प्रतियोगितामा आज न्युजिल्यान्ड र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा कार्डिफमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ। समान एक अङ्कसहित समूह 1को तेस्रो र चौथो स्थानमा रहेको यी टोली बीचको विजेताले सेमी फाइनल प्रवेशका लागि इङ्ल्यान्ड र अस्ट्रेलियाको नतिजा कुर्नुपर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।